सबैभन्दा ठूलो गर्व कहिल्यै नढल्नु होइन, बरु हरेक पटक ढलेपछि उठ्नु हो। कन्फ्युसियस। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 3 धादिङ बेसीमा रहेको नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा अवस्थित नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालय आज जिल्लाकै नमुना सामुदायिक विद्यालयका रूपमा स्थापित भएको छ। गुणस्तरीय व्यवहारिक र प्रयोगात्मक शिक्षा मार्फत विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित यो विद्यालय अघि बढिरहेको छ।
नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालय धादिङ जिल्लाकै सबभन्दा पहिलो नमुना माध्यमिक विद्यालय हो। यो विद्यालय साबिका चारवटा विद्यालयहरू खानीगाउँ आधारभूत विद्यालय, इजारा आधारभूत विद्यालय, बालमन्दिर माध्यमिक विद्यालय र नीलकण्ठ माध्यमिक विद्यालय समायोजन भएर 2080 साल चैत्र 30 गते नीलकण्ठ नगरपालिकाको शिक्षा समितिको निर्णयबाट अहिले एकीकृत विद्यालय बनेको हो र एकीकृत विद्यालयको नाम नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालय रहन गएको छ। यो विद्यालयको स्थापना 2031 सालमा भएको हो। कक्षा 4 देखि नै हामीले कम्प्युटरको पठन पाठन सुरु गरेका छौँ। कक्षा 4 र 5 का विद्यार्थी भाइबहिनीहरूलाई पनि पाठ्यक्रममा उल्लेख नभए तापनि हप्तामा एक दिन दुई दिन चाहिँ हामीले कम्प्युटर सिकाउन भनेर अलग्गै कम्प्युटर ल्याब स्थापना बालमन्दिर ब्लकतर्फ गरेका छौँ। यो हाम्रो विद्यालयमा भएका प्र्याक्टिसेसहरू भए। अब सिकाइतिर हेऱ्यो भने यो विद्यालय नमुना विद्यालय भइसकेपछि यो लिड विद्यालय हो। यसले अरू विद्यालयहरूलाई पनि केही सन्देश दिनु सक्नुपर्छ भन्ने मान्यताले अहिले हामी विद्यालय व्यवस्थापन समितिले नै इनिसिएसन लिएर आइएसओ, यो आइएसओ सर्टिफाइड हुने क्रममा छौँ हामी। त्यो आइएसओ सर्टिफाइड चाहिँ हामी किन हुने, त्यो आइएसओको कार्यान्वयनको चरणमा छ, किन हुने भन्दा त्यसले विद्यार्थी सिकाइ उपलब्धि वृद्धि गर्नको लागि योजनाबद्ध शिक्षणदेखि लिएर निरन्तर मूल्याङ्कनका तरिकाहरूमा पनि त्यसले चाहिँ हामीलाई त्यो कन्सल्टेन्टहरूले सहयोग पुर्याउँछ र विद्यालयको अभिलेखलाई पनि त्यसले विद्यार्थीको सिकाइ सम्बन्धी हरेक अभिलेखहरूलाई चाहिँ त्यसले व्यवस्थित गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ। प्रत्येक अभिलेखहरू, डकुमेन्टहरू चाहिँ त्यहाँ व्यवस्थित हुने हुनाले हामी त्यतातिर लागेका छौँ। नीलकण्ठ नगरपालिकाले यो विद्यालय समायोजन सँगसँगै निःशुल्क शिक्षा घोषणा र कार्यान्वयन पनि गरिसकेको छ। हाम्रो विद्यालयमा पनि इसिडीमा भर्ना भएदेखि कक्षा 12 सम्म विद्यार्थी भाइबहिनीहरूले 1 रुपियाँ पनि शुल्क लाग्दैन, शुल्क नतिरिकन गुणस्तरीय शिक्षा प्राप्त गर्नुहुन्छ। अब अभिभावकसँग हामीले नियमित सम्पर्क गर्ने गरेका छौँ। अभिभावकसँग चाहिँ सम्पर्क गरेर सहकार्य गरेर हामीले कमजोर विद्यार्थीको लागि चाहिँ अतिरिक्त कक्षाहरू र त्यस्ता क्रियाकलापहरू पनि सञ्चालन गर्ने गरेका छौँ। अब हाम्रो विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूले विशेष गरेर हामी यसमा 3-4वटा कुराहरू चाहिँ विद्यार्थीलाई दिन्छौँ। सुरुमा त एउटा इन्टेलेक्चुअल नलेज भयो, बौद्धिक ज्ञान दिन्छौँ। त्यसपछि हामी सिकाइलाई प्रविधिसँग जोड्छौँ, प्रविधियुक्त सिकाइ हुन्छ। हाम्रा अधिकांश शिक्षकहरूसँग ल्यापटप छ, प्रोजेक्टर छ, उहाँहरू आइटीका साधनहरू पनि प्रयोग गर्नुहुन्छ। म आफै पनि अब विज्ञान विषयसँग सम्बन्धित भएकोले हामी भर्चुअल ल्याबहरू क्रिएट गरेर त्यो इन्टरनेटको प्रयोग गरेर भर्चुअल ल्याबहरू क्रिएट गरेर पनि विद्यार्थीलाई कक्षामा मनोरञ्जन र आकर्षक ढङ्गले पठन पाठन गर्छौँ। हाम्रा शिक्षक साथीहरू अब्बल हुनुहुन्छ। प्राय अधिकांश शिक्षक साथीहरू रोस्टर प्रशिक्षक, जिल्लाकै प्रशिक्षक हुनुहुन्छ।
आकर्षक र शान्त शैक्षिक वातावरणका कारण नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालय धेरै विद्यार्थी र अभिभावकको पहिलो रोजाइ बन्न सफल भएको छ।
विद्यालय प्रवेशसँगै विद्यार्थीको अनुहारमा देखिने उत्साह र आत्मविश्वासले यहाँको सकारात्मक सिकाई संस्कृतिको झल्को दिन्छ।
निजी तथा आवासीय विद्यालयहरूभन्दा पनि बढी सेवा सुविधा सम्पन्न र एक सक्षम नागरिक र योग्यता हासिल गर्न चाहिने सेवा सुविधाहरू उपलब्ध गराएको छ यस विद्यालयले। त्यसै कारण चाहिँ मलाई यस विद्यालयमा पढ्ने इच्छा जागेको थियो।
यहाँका शिक्षकहरूले आफूले मात्र नपढाउने र विद्यार्थीलाई पनि आफ्नो पढाइ र सिकाइको क्रममा चाहिँ इन्गेज गराउने भएकोले यहाँको शिक्षा अति नै प्रभावकारी छ।
थ्योरिटिकली सँगसँगै हाम्रो प्र्याक्टिकली कुरा पनि सँगसँगै अगाडि बढिरहेको हुन्छ। हाम्रो अनिस प्रजापति दाई हुनुहुन्छ, यही विद्यालयमा पढ्नुभएको 10 कक्षा, उनले एमबिबिएसमा ऱ्याङ्क 1मा नाम निकाल्नुभयो। त्यस्तै हाम्रो धेरै दाईहरूले पनि हाम्रो इन्जिनियरिङ अनि हाम्रो एमबिबिएसहरूमा नाम निकालिरहनु भएको छ। त्यही भएर हामीले अझ हाम्रो यो सरकारी स्कुलमा पढेपछि हाम्रो धेरै कोटाहरू पनि खुल्ने गर्छ। हाम्रो 6 देखि 10सम्म पढे भने हाम्रो अझ नयाँ नयाँ कोटाहरू खुल्छ। त्यही भएर हामीले आगामी दिनमा नयाँ नयाँ सब्जेक्टहरू सजिलै पढ्न सक्छौँ र हामीले आफ्नो भविष्य पनि बनाउन सक्छौँ। त्यही भएर हामीले पढेको यो कुराहरू भविष्यमा धेरै उपयोगी हुनेछ।
टेक्नोलोजिकल भ्यालुजहरूलाई चाहिँ एउटा अनुपम सङ्गम बनाएर हामीलाई शिक्षा दिने गरिन्छ। यहाँ चाहिँ हाम्रो हरेक व्यक्तिको चाहिँ सूक्ष्म, हरेक व्यक्तिको अन्तरात्मामा रहेको अभिव्यक्ति क्षमताहरूलाई चाहिँ सूक्ष्म रूपले अवलोकन गरी हामीलाई चाहिँ विभिन्न भौतिक संशोधन र आधुनिक कुराहरूले सिकाएर चाहिँ हामीलाई जीवन उपयोगी बनाइन्छ।
विद्यार्थीको बौद्धिक, शारीरिक, मानसिक तथा नैतिक विकासका लागि विद्यालयले प्रार्थना सभालाई प्रभावकारी सिकाई प्लेटफर्मका रूपमा विकास गरेको छ। नियमित शारीरिक व्यायाम, अनुशासन, नेतृत्व विकास र बोल्ने कलाको अभ्यासले विद्यार्थीमा आत्मविश्वास र जिम्मेवारी बोधको विकास भइरहेको छ।
Nilkantha Bal Mandir Secondary School provides students with great facilities that they can use to that both educators and students can use for ascending their teaching learning activities. Nilkantha Bal Mandir Secondary School has professional and experts of their field as educators. The educators of the school are extremely professional and are deeply devoted to fostering children for ascending them into great nation builders.
किताबी ज्ञान साथसाथै हामीलाई यहाँ धेरै स्पोर्ट्सहरू पनि गराइन्छ र यस खेलकुदहरूमा संलग्न गराइन्छ, जसले गर्दा चाहिँ हाम्रो भविष्यको लागि, हाम्रो भविष्यको विकासको लागि ठुलो भूमिका खेल्ने गर्दछ।
म यहाँ प्रवेश गरिसकेपछि यहाँ चाहिँ त्यस्तो वातावरण नै थिएन कि यहाँ यस्तो राम्रो वातावरण थियो कि म प्राइभेट बोर्डिङमा भन्दा यहाँ चाहिँ बढी स्कुल आउन रुचाउने, बढी यहाँको वातावरण, यहाँको सर टिचरहरू स्टुडेन्टसँग फ्रेन्डली भएको देखेर मलाई स्कुल आउन झन् मन पर्न थाल्यो।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ विषयको अध्यापन हुँदै आएको छ। यहाँ सैद्धान्तिक ज्ञानसँगै प्रयोगात्मक शिक्षालाई विशेष प्राथमिकता दिइन्छ, जसका कारण विद्यार्थी आफैले सिक्ने र अरूलाई पनि सिकाउन सक्ने क्षमतामा विकास भइरहेको छ।
अब निजी विद्यालय र अन्य सरकारी विद्यालयको तुलनामा पनि हाम्रो विद्यालय चाहिँ मैले धेरै कुराहरूमा अब्बल पाएको छु। त्यो कुरा के हो भन्दाखेरि हाम्रो विद्यालयमा सबै सब्जेक्ट टिचरहरू एक्सपर्ट सब्जेक्ट टिचरहरू हुनुहुन्छ। विभिन्न यो सैद्धान्तिक कुराहरूभन्दा पनि व्यावहारिक कुराहरूलाई बढी जोड दिनुहुन्छ। यस्तै यस्तै कारणले गर्दाखेरि पनि हामी अब आइएसओको स्ट्यान्डर्ड पनि भइसकेका छौँ र त्यो क्याटेगोरी आइएसओको क्याटेगोरीमा पनि हामी पुगिसकेका छौँ।
कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र कानुनी विषयको अध्यापन हुँदै आएको छ। व्यवस्थापन संकाय अन्तर्गत कम्प्युटर साइन्स र होटल व्यवस्थापन विषय समावेश गरिएका छन्। प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड र प्रोजेक्टर मार्फत अध्यापन गराइनु विद्यालयको अर्को महत्त्वपूर्ण विशेषता हो, जसले सिकाइ प्रक्रियालाई प्रविधिमैत्री र प्रभावकारी बनाएको छ।
प्रोजेक्टरको माध्यमबाट हामीले शिक्षण गर्छौँ। त्यसको अलावा अरू थुप्रै विधिहरू जस्तै तपाईँको छलफल विधिबाट हामीले बालबालिकाहरूलाई कुनै टपिक्स दिएर छलफल गरेर त्यसबाट निचोड निकाल्ने, त्यसपछि गएर हामी ग्यालरी वाल विधिबाट गर्ने चाहिँ शिक्षण गरेर बालबालिकाहरूलाई चाहिँ हामी विषयवस्तुको बारेमा स्पष्ट पार्छौँ। त्यस्तै गरेर तपाईँको कथाकथन विधिबाट हामी के भन्छ विषयवस्तु अनुसार के भन्छ शिक्षण गर्छौँ। अनि त्यसै गरेर चाहिँ ग्रुपमा चाहिँ राखेर बालबालिकाहरूलाई चाहिँ प्रोजेक्ट वर्क सम्बन्धी के भन्छ विषयवस्तुहरूको बारेमा चाहिँ सिकाएर प्रोजेक्ट वर्क गर्न हामी लगाउँछौँ। जसले गर्दाखेरि बालबालिकाले हामीले किताबमा भएका विषयवस्तुलाई हुबहु बताएर शिक्षण गर्दा भन्दा पनि विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विभिन्न समूहमा चाहिँ सहभागी गराएर शिक्षण गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ के भन्दा धेरै परिवर्तन आएको, विषयवस्तुको बारेमा राम्रो चाहिँ के भन्दा ज्ञान भएको चाहिँ हामीले पाएका छौँ।
यहाँको शिक्षण प्रणाली पूर्ण रूपमा विद्यार्थी मैत्री छ। विद्यार्थीको मनोभावना र क्षमता अनुसार समूह विभाजन गरी गरिने अध्यापन, शिक्षक विद्यार्थी अन्तर्क्रियात्मक छलफल, प्रोजेक्ट वर्क निर्माण तथा प्रस्तुतिकरण जस्ता विधिबाट सिकाइलाई व्यवहारिक र दीर्घकालीन बनाइन्छ।
Stories, interesting stories throughout the world, and your teacher Miss Prasamsa Gurung will be distributing each of the groups and what
प्रयोगात्मक विधिहरू, रोल प्ले मेथडहरू, त्यसपछि गएर छलफल विधिहरूलाई बढी मात्रामा चाहिँ अवलम्बन गर्छु, जसले गर्दा विद्यार्थीहरूमा सिकाइ दिगो भएको अनि पढेका कुराहरू लङ टर्मसम्म स्मरण रहिरहने भन्दाखेरि विद्यार्थीहरूको चाहिँ कार्यलाई चाहिँ अगाडि बढाउने, क्षमता अभिवृद्धि गर्ने, आत्मनिर्भरताका साथ विद्यार्थीहरू चाहिँ हरेक कुरामा उत्सुकता हुने बानीको विकास भएको मैले अनुभव गरेको छु।
विद्यालयका दक्ष, अनुभवी र समर्पित शिक्षक समूह नै नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयको मुख्य शक्ति हुन्। नियमित शिक्षक बैठक, निरन्तर मूल्याङ्कन र सहकार्यका माध्यमबाट विद्यार्थीको शैक्षिक उपलब्धि र अतिरिक्त क्रियाकलापमा उत्कृष्टता हासिल भइरहेको छ।
हाम्रो विद्यालयमा, यस नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयमा जति पनि विद्यार्थी पढ्न आउनुहुन्छ ती सबै विद्यार्थीहरूलाई हामीले राम्रो आउटपुट दिएका छौँ भन्ने हाम्रो दाबी छ। अब खेलकुदतर्फ हेऱ्यो भने लगातार राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हाम्रै विद्यालयले जितेको छ र हाम्रो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू प्रदेश स्तर, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू बनिसक्नु भएको छ। यता विज्ञान विषय र इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू एमबिबिएसको इन्ट्रान्स परीक्षामा सफल भएर स्कलरसिपमा अध्ययन गरिरहनु भएको छ। त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थानमा विभिन्न यो त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय आदि विश्वविद्यालयमा स्कलरसिपमै अध्ययन गरिरहनु भएको छ। धेरै डाक्टर, इन्जिनियरहरू यसले उत्पादन गरिसकेको छ, शिक्षकहरू उत्पादन गरेको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, हरेक क्षेत्रमा चाहिँ यसले त्यो आउटपुट दिन सकेको छ। अब हाम्रो विद्यालयको अहिले थिम भनेको यो 21st century learning skill provide गर्ने भन्ने हो। त्यसमा चाहिँ कोलाबोरेसन, कम्युनिकेसन, क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी। विद्यार्थीहरूलाई हामी क्रिएटिभ बनाउन प्रयास गर्छौँ। घोकन्ते भन्दा स्टुडेन्टलाई कसरी कक्षा कोठामा इन्गेज गराउने, स्टुडेन्टको इन्गेजमेन्ट भयो भने बल्ल त्यहाँबाट आउटपुट आउँछ भन्ने हाम्रो मान्यता छ।
शिक्षासँगै विद्यार्थीको रुचि, क्षमता र प्रतिभालाई उजागर गर्न विद्यालयको नृत्य, चित्रकला, विज्ञान प्रदर्शनी, विभिन्न खेलकुद गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
Now it's turn of White House A for selecting the question.
यिनै अतिरिक्त क्रियाकलापका कारण विद्यालयले विभिन्न प्रदेश स्तरीय प्रतियोगितामा निरन्तर उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। सफा र सुरक्षित विद्यालय परिसर, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, पुस्तकालय, विद्यालय बस, शुद्ध खानेपानी, दिवा खाजा, प्राथमिक उपचार कक्ष, विद्यालय नर्स जस्ता सुविधाले विद्यार्थीको सिकाइ र स्वास्थ्य दुवैलाई समान महत्त्व दिएको छ। विद्यार्थीको शैक्षिक गुणस्तरसँगै चौतर्फी विकासमा निरन्तर ध्यान दिइएकै कारण यस विद्यालयले अभिभावकको विश्वास जित्न सफल भएको छ।
विशेष गरेर यो विद्यालयमा पढिकन हाम्रो छोराछोरीहरू अल्छी भएनन्। पहिलो नम्बरमा आफ्नो क्रियाकलापहरू कसरी गर्नुपर्छ, होमवर्कदेखि लिएर पठन पाठन कसरी गर्नुपर्छ, घरमा समयलाई कसरी म्यानेज गर्ने भन्ने उनीहरूले एउटा सामान्य रुटिनै तयार गरेका छ, त्यो अनुसारले उनीहरू पढ्छन्। र दोस्रो कुरा पठन पाठनको अलावा यहाँ खेलकुद
व्यावहारिक शिक्षा, बौद्धिक शिक्षा दिइराखेको छ र बच्चाहरूले चाहिँ एक्स्ट्रा नलेज, टेक्नोलोजीहरू अनुसारको शिक्षा पाइराखेको हुनाले चाहिँ मैले मेरो नानीलाई चाहिँ यस स्कुलमा ल्याएको हो। उसमा सामाजिक हिसाबले, पारिवारिक हिसाबले, अहिलेको हिसाबले सोच्ने हो भने टेक्नोलोजीको दुनियाँमा बच्चाहरू अथवा अभिभावकहरू स्वयं पनि एक किसिमले पारिवारिक नभएको, मोबाइलमा झुन्डिने, मोबाइलमा बस्ने, परिवारसँग मेलमिलाप नभएको जस्तो, परिवारसँग चाहिँ मिटिङै नहुने त्यो किसिमको समय भइराखेको बेलामा चाहिँ यो स्कुलले चाहिँ परिवारसँग एकछिन बस्ने, परिवारसँग कुराकानी गर्ने, साथीत्वको जस्तो र एउटा के भनौँ भने स्कुल स्कुल जस्तो नभएर एउटा घर जस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो बच्चालाई चाहिँ यो स्कुलमा ल्याएर प्राइभेट स्कुलबाट चाहिँ झिकेर यो स्कुलमा ल्याएको हो।
हाल यस विद्यालयमा 3410 जना विद्यार्थी र 130 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यालय व्यवस्थापन समिति, नीलकण्ठ नगरपालिका र वडा कार्यालयको सक्रिय सहयोगले विद्यालयको शैक्षिक गुणस्तर सुधारमा थप ऊर्जा थपिएको छ।
नेपाल सरकारको सङ्घीय शिक्षा ऐन अन्तर्गत जुन गुणस्तर परीक्षण केन्द्रले त्यो मार्फत गर्ने जुन चाहिँ शैक्षिक गुणस्तर सुधारका कुराहरू छन् र शैक्षिक व्यवस्थापन प्रणालीमा यो अन्तर्राष्ट्रिय अभ्यासलाई पनि लागू गर्नुपर्छ र हामीले चाहिँ ISO 21001 जुन ISO का कम्प्लायन्सहरूलाई चाहिँ विद्यालयमा अवलम्बन गरेर अब नीलकण्ठबाट जारी भएको सर्टिफिकेट चाहिँ अन्तर्राष्ट्रिय बजारमा सजिलै एक्नोलेज गर्न सकिने गरेर हामीले नेपालका सीमित यो चाहिँ सरकारी विद्यालयहरूले चाहिँ लिएको अन्तर्राष्ट्रिय गुणस्तर ISO 21001 हामीले चाहिँ प्रमाणीकरणको प्रक्रियामा गरेका छौँ र प्रारम्भिक रूपमा त्यसको सर्टिफिकेसन हामीले लिइसकेका छौँ र त्यो हाम्रो चाहिँ यो शैक्षिक व्यवस्थापन प्रणालीमा लिइने अन्तर्राष्ट्रिय चाहिँ मानक, त्यो गुणस्तरको मानक भएको कारणले गर्दाखेरि चाहिँ हामी नेपालका नीति, कानुन, कार्यविधि र हाम्रो क्षमता सँगसँगै अन्तर्राष्ट्रिय कम्प्लायन्सहरूलाई समेत पुरा गरेर एउटा चाहिँ उदाहरणीय चाहिँ शिक्षण संस्थाको रूपमा, विद्यालयको रूपमा यो नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयलाई बनाउने गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
स्थानीय स्तरको निरन्तर साथले विद्यालय अझ सबल र प्रभावकारी बन्दै गएको छ।
हाम्रो नगरपालिका र वडा तर्फबाट चाहिँ हामीले चाहिँ वार्षिक 1 करोड 50 लाख रुपियाँ चाहिँ निःशुल्क शिक्षा, शैक्षिक र मर्मत समेत गरेर हाम्रो नगरपालिकाबाट लगानी भएको छ। त्यो बाहेक अरू पनि हामीले विभिन्न क्रियाकलापहरूमा चाहिँ हामीले आर्थिक सहयोग पनि गरिरहेको पनि छौँ। र अनि हाम्रो यो के अरे देशकै नमुना विद्यालय पनि भएको कारणले हामीलाई वार्षिक 60 लाख रुपियाँ जति चाहिँ हामीलाई अनुदान पनि आएको छ। यसमा हामीले नगरपालिका र वडाको तर्फबाट हामीले खेल्ने भूमिका पनि धेरै खेलिरहेको पनि छौँ, किनभने उहाँहरूको विद्यार्थीहरूको चाहिँ कसरी शैक्षिक गुणस्तर उकास्न सकिन्छ त्यसलाई पनि हामीले विभिन्न छलफल राख्दै छलफलमा हामीले राखेको अनुसार हामीले त्यो अनुसारको कार्यक्रम पनि हामीले गरिरहेको पनि छौँ र अरू पनि सुधार्न पनि धेरै कुरो छ। त्यसमा हामी व्यवस्थापक समितिको टिम पनि मिलेर हामीले यसलाई सुधार्दै लैरहेको पनि छौँ। र अब हामीले आउँदो शैक्षिक सत्रमा चाहिँ हामीले आवासको पनि अब व्यवस्था गरेर निर्णय पनि भइसकेको छ। अब यसको तत्कालै सुरु हुने पनि जानकारी गराउँदछु।
नीलकण्ठ बालमन्दिर माध्यमिक विद्यालयको प्रमुख शैक्षिक उपलब्धि भनेकै उत्कृष्ट नतिजा, व्यवहारिक सिपयुक्त शिक्षा र देशका विभिन्न क्षेत्रका लागि आवश्यक दक्ष, सक्षम, जिम्मेवार नागरिक उत्पादन गर्नु हो। कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।